उही अहिले अमेरिकामा हाम्रो प्रधानमन्त्रीले उहाँको बेइज्जत होइन, हाम्रो बेइज्जत गर्नुभयो, थाहा छ नि सबैजनालाई, होइन? चलाउनु बरु ट्रान्सलेट गर्न मलाई आउँदैन भनिदिएको भए हुन्थ्यो नि, उहाँले हुन्थ्यो कि हुँदैन थियो भन्नुहोस् न, अर्को बोल्ने मान्छे हुन्थ्यो नि। त्यस कारण चाहिँ नि हामीहरूलाई गाडी चलाउन जान्ने मान्छे बिना गाडी चलायो भने एक्सिडेन्ट हुन्छ, सबैलाई थाहा छ यो कुरो। अहिले बालेनजी पावरमा छन्, बालेनजीले पनि ल आउनुहोस् कपिलजी, तपाईँले चाहिँ नि ट्रेनिङ दिन सक्ने व्यक्ति तयार गर्नुहोस् भनेर भन्नुभयो भने ट्रेनिङ दिन सक्ने व्यक्ति हामीले बनाउन सकिन्छ। जब ट्रेनिङ दिन सक्ने व्यक्तिले देश चलायो भने जसरी जानेको ड्राइभरले चलाउँदाखेरि कस्तो हुन्छ देश, त्यो ढिङ्गी गिट्टी चाहिँ नि तपाईँको चाहिँ नि तस्कर गर्ने उहाँहरूको पनि सरदार नाइके बालेनलाई त मुसा मारे जसरी मारिदिन्छु भन्ने मान्छेहरू छन् यहाँ, मुसो हो झिँगा हो भन्ने मान्छे छन् यहाँ, हेर्नुहोस्। हुनु पनि हो, उहाँहरूले मार्न सक्नुहुन्छ हेर्नुहोस्, किनभने उहाँहरूको हातमा मिलिट्री छ, उहाँहरूको हातमा पुलिस छ, उहाँहरूको हातमा चाहिँ तपाईँको अदालत छ, सबै चिज छ नि। यदि हामीले त्यही व्यक्तिलाई ट्रेनिङ दियौँ भोलि भनेदेखि, उनीहरूको सबकन्सियस माइन्डमा प्रोग्राम गरिदियौँ भनेदेखि के होला, यति मात्र सोचौँ हामीले। बङ्गलादेशको जस्तो लखट्टे लखट्टे भन्दाखेरि पनि के हुन्छ त, फेरि अर्को आउँछ होला, र कुखुरा चोर, बाख्रा चोर, सहकारी चोर, के के छन् के के छन् यहाँ। भ्रष्टाचारी न्यायाधीश उहाँहरूलाई चाहिँ तपाईँको भोलिको दिनमा ढुङ्गा बगाउने काम कसले गर्न सक्छ? न्यायाधीश नै चाहिँदैन भन्ने कुरो कसलाई थाहा छ यहाँ? न्यायाधीश भन्ने नै चाहिँदैन, रोबोट राखिदिन सकिन्छ भोलिको दिनमा। म साइन्टिफिक हिसाबले भन्यो भने अहिले त च्याट जिपिटीदेखि लिएर सबकन्सियस माइन्डमा प्रोग्राम गर्न सक्ने, हिप्नोटिक आवाजले बोल्न सक्ने रोबोट चाहिन्छ कि लाइट डिटेक्टर भएको रोबोट चाहिन्छ? हामी मै बनाइदिन्छु। बनाउनको लागि 5वटा सिद्धान्त मात्र दिमागमा भए पुग्छ। हेर्नु, धेरै लामो अननेसेसरी टाइम वेस्ट गर्ने भाषण गर्न जरुरी छैन तपाईँको। यसको सरकार उसको सरकार होइन, मेरो सरकार अब आउँदैछ। मेरो सरकारले एउटा पनि सामान बाहिरबाट आउने सामान सबै स्टप गरिदिनेछ। मार्बल आएन भने के हुन्छ? यी नै गोदावरी मार्बल खुल्छ। कुखुरा चोर्ने स्याललाई नि, ए स्यालज्यू कुखुरा नचोर्नुहोस् न ल, तपाईँले बर्बाद भइरहेछौँ हामी त भनेर त्यो स्यालले मान्छ भने यो देश चलाउने मान्छे भनेको त्यही क्याटेगोरीको हुनुहुन्छ। उहाँलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर केही पनि गर्नुहुन्न। कसैको टोपी लगाउनु पर्दैन, माओसेतुङको टोपी पनि लगाउनु पर्दैन, राजाको टोपी पनि लगाउनु पर्दैन, सनातन हिन्दूको टोपी पनि लगाउनु पर्दैन, मुसलमानको टोपी पनि लगाउनु पर्दैन, सिर्फ सिद्धान्त भए पुग्छ। अहिले यो भर्खर सकिन लागेको छ, यो पितृ समय अहिले यो सकिन लागेको छ। यहाँहरूले सायद श्राप दिने हाम्रो चाहिँ नि के अरे सती मातालाई पनि तर्पण दिनुभयो होला, धेरैले दिनुभएको सुनेको थिएँ मैले। अब दसैँ आउँदैछ, दसैँको दुर्गा भवानीको माताले अब यस्तो होस्, यस्तो शक्ति प्रदान होस् सबै हाम्रो यो अभियन्ताहरूलाई। यसले गरेन उसले गरेन, यसले भ्रष्टाचार गर्यो उसले भ्रष्टाचार गर्यो गर्नुभन्दा पनि अब के गर्ने त? मेन कुरो बाटो क्लियर हुनुपर्छ क्या, हामीले के गर्ने त अब? यो मैले बार बार धेरैचोटि भनिराखेको छु, देश कसरी अगाडि बढ्न सक्छ, देश संसारकै धनी देश कसरी बन्न सक्छ र देश चलाउने भ्रष्टाचारीहरू कसरी लखटिन सक्छन्। लखटिए सपोज मानिलिउँ बङ्गलादेशको जस्तो लखटिए लखटिए भन्दाखेरि पनि के हुन्छ त? फेरि अर्को आउँछ होला, र कुखुरा चोर, बाख्रा चोर, सहकारी चोर, के के छन् के के छन् यहाँ, अर्को आउँछ, हामीलाई उस्तै हो हेर्नुहोस्। त्यसकारण सही बाटो के हो त अब? सही बाटो के गर्ने त? मेरो आवाज मैले बोल्न सुरु गरेको करिब 20 वर्ष भइसकेको छ। मेरो आवाज कसैले बुझेको छैन। राजाले देश बनाए पनि हुन्छ, प्रचण्डले बनाए पनि हुन्छ, के अरे ओलीले बनाए पनि हुन्छ, तपाईँहरू यहाँ बस्ने जसले बनाए पनि हुन्छ। प्रत्येक व्यक्तिसँग अनलिमिटेड पोटेन्सियल छ, प्रत्येक व्यक्तिसँग शक्ति छ। शक्ति नचिन्नको कारणले हामी यसले बनायो हुन्थ्यो, उसले बनायो हुन्थ्यो, उसले बनायो हुन्थ्यो भनेर निरीह भएर हामी हिँडेका छौँ। देश बनाउनको लागि सिर्फ 5वटा सिद्धान्त भए पुग्छ, सिर्फ 5वटा सिद्धान्त भए हुन्छ। हेर्नुहोस्, केही पनि चाहिँदैन तपाईँको, 5वटा सिद्धान्त भए पुग्छ, केही चाहिँदैन तपाईँ 5वटा सिद्धान्त। 5वटा सिद्धान्त के त? के त 5वटा सिद्धान्त? 5वटा सिद्धान्त के छ त भन्नु तपाईँको एक नम्बरमा जस्तो गाडी चलाउनुहुन्छ नि तपाईँहरूले, गाडी चलाउनलाई गाडी चलाउन आउँदैन भने गाडी चलाउन मिल्छ?
उही अहिले अमेरिकामा हाम्रो प्रधानमन्त्रीले उहाँको बेइज्जत होइन, हाम्रो बेइज्जत गर्नुभयो, थाहा छ नि सबैजनालाई होइन। चलाउनु बरु ट्रान्सलेट गर्न मलाई आउँदैन भनिदिएको भए हुन्थ्यो नि, उहाँले हुन्थ्यो कि हुँदैन थियो भन्नुहोस् न, अर्को बोल्ने मान्छे हुन्थ्यो नि। त्यस कारण चाहिँ नि हामीहरूलाई गाडी चलाउन जान्ने मान्छे बिना गाडी चलायो भने एक्सिडेन्ट हुन्छ, सबैलाई थाहा छ यो कुरो। त्यस कारण ट्रेनिङ प्राप्त व्यक्ति चाहियो भनेर आवाज निकालेको 20 वर्ष भयो। ट्रेनिङ प्राप्त व्यक्ति भनेको यहाँहरू जस्तो युवाहरू 30 वर्षदेखि 40 वर्षको युवाहरूलाई ट्रेनिङ दिनुपर्छ भनेर मैले भनेको थिएँ। ट्रेनिङ दिएको व्यक्तिले गाडी चलाउनु र ट्रेनिङ नदिएको व्यक्तिले गाडी चलाउँदाखेरि के हुन्छ? आकाश जमिन फरक पर्छ। हेर्नुहोस्, आकाश जमिन नै फरक पर्छ तपाईँको। यदि ट्रेनिङ दिएको व्यक्तिले चलाउनु पर्यो, अब विश्वबाट चाहिँ ट्रेनिङ दिएका व्यक्ति आउनु पर्यो हामीलाई भनेर माग्ने हो भने हाम्रा अहिलेका भनौँ न जस्तो राजा हुनको लागि उहाँलाई सम्मान दिने, सम्मान चाहिन्छ भनेर उहाँले भन्ने होइन क्या। उहाँले सम्मान जनताले चाहिँ नि उहाँले टेकेको ठाउँमा उहाँले चाहिँ नि टिका लगाउने बन्न सक्नुहुन्छ। कसरी? उहाँले नै पनि भनौँ न देश चलाउन सक्ने व्यक्ति तयार गर्नु पर्यो, कपिलजीलाई आउनुहोस् भनेर उहाँले पनि भन्न सक्नुहुन्छ। अहिले बालेनजी पावरमा छन्, बालेनजीले पनि ल आउनुहोस् कपिलजी, तपाईँले चाहिँ ट्रेनिङ दिन सक्ने व्यक्ति तयार गर्नुहोस् भनेर भन्नुभयो भने ट्रेनिङ दिन सक्ने व्यक्ति हामीले बनाउन सकिन्छ। जब ट्रेनिङ दिन सक्ने व्यक्तिले देश चलायो भने जसरी जानेको ड्राइभरले चलाउँदाखेरि कस्तो हुन्छ देश, सेम त्यस्तै हुन्छ। अब अहिले त अनपढ, गौवार, ल्याप्ची छाप, त्यो ढिङ्गी गिटी चाहिँ नि तपाईँको चाहिँ नि तस्कर गर्ने उहाँहरूको पनि सरदार नाइके बालेनलाई त मुसा मारे जसरी मारिदिन्छु भन्ने मान्छेहरू छन् यहाँ, मुसो हो झिँगा हो भन्ने मान्छे छन् यहाँ। हेर्नुहोस्, हुनु पनि हो, उहाँहरूले मार्न सक्नुहुन्छ हेर्नुहोस्, किनभने उहाँहरूको हातमा मिलिट्री छ, उहाँहरूको हातमा पुलिस छ, उहाँहरूको हातमा चाहिँ तपाईँको अदालत छ, सबै चिज छ नि। यदि हामीले त्यही व्यक्तिलाई ट्रेनिङ दियौँ भोलि भनेदेखि, उनीहरूको सबकन्सियस माइन्डमा प्रोग्राम गरिदियौँ भनेदेखि के होला, यति मात्र सोचौँ हामीले। आज जति पनि भ्रष्टाचारी न्यायाधीशहरू हुनुहुन्छ नि, राम्रो न्यायाधीशलाई भने होइन है मैले, भ्रष्टाचारी न्यायाधीश उहाँहरूलाई चाहिँ तपाईँको भोलिको दिनमा ढुङ्गा बगाउने काम कसले गर्न सक्छ? न्यायाधीश नै चाहिँदैन भन्ने कुरो कसलाई थाहा छ यहाँ? न्यायाधीश भन्ने नै चाहिँदैन, रोबोट राखिदिन सकिन्छ भोलिको दिनमा। म साइन्टिफिक हिसाबले भन्यो भने अहिले त च्याट जिपिटीदेखि लिएर सबकन्सियस माइन्डमा प्रोग्राम गर्न सक्ने, हिप्नोटिक आवाजले बोल्न सक्ने रोबोट चाहिन्छ कि लाइट डिटेक्टर भएको रोबोट चाहिन्छ? हामी मै बनाइदिन्छु। बनाएर न्यायाधीशको ठाउँमा राखिदियो भने 5 मिनटमा मुद्दा छिनिन्छ। हेर्नुहोस् आज कतिवटा मुद्दा छिन्न बाँकी छ, तपाईँहरूलाई थाहा छ। यसै गरी यहाँ चाहिँ नि तपाईँको देश बनाउनको लागि 5वटा सिद्धान्त मात्र दिमागमा भए पुग्छ। हेर्नुहोस्, धेरै लामो अननेसेसरी टाइम वेस्ट गर्ने भाषण गर्न जरुरी छैन। तपाईँको 5वटा कुरा। हाम्रो देश आज देश छोड्दै मान्छे गइरहेछन्, किन थाहै छैन मान्छेलाई। हेर्नुहोस् किन छोड्दै गइरहेछन् भन्दा भ्रष्ट नेता, देशद्रोही नेता, पातकी नेताहरू के जे भन्नुहुन्छ, जसरी गाली गरे पनि शब्द पुग्दैन। ती नेताहरूले घुस खाएर देशमा बन्ने सामान निकालेर मतलब इम्पोर्ट गरिरहेछन्, जसको कारणले के भइरहेछ त, कामै छैन केही पनि। हेर्नुहोस्, तरकारी खरबौँ उतैबाट आउँछ, माछा खरबौँको आउँछ, रक्सी बनाउने तपाईँको स्पिरिट पनि बाहिरबाट आउँछ। जति पनि यहाँ रक्सी बन्छ नि त्यसको स्पिरिट पनि केबाट बनेको थाहा छैन। हाम्रो देशमा मोलै चाहिँदैन, मोल यहीँ बनाउन सक्छौँ, यहाँ बनाउने मान्छे कति छन् मतलब छैन। जसरी पनि कमिसन खोरहरूले देश चलाएको कारणले गर्दाखेरि आज युवा बाहिर हुनु बाध्य छन्। यो कुरो तपाईँहरू सबैजनाले स्पष्टसँग बुझे हुन्छ। यदि अब तपाईँहरू सबैजनाले यसको सरकार उसको सरकार होइन, मेरो सरकार अब आउँदैछ, मेरो सरकारले एउटा पनि सामान बाहिरबाट आउने सामान सबै स्टप गरिदिनेछ। मार्बल आएन भने के हुन्छ? यी नै गोदावरी मार्बल खुल्छ। टायरको भन्सार बेसकन बढाइदियो भने के हुन्छ? गोरखाली जस्तो 10वटा खुल्छ। कसले बुझेको छ यो कुरो? त्यसकारण भ्रष्ट जसले चाहिँ नि घुस खाएर चाहिँ सामान छोडेका छन्, एउटा कुरो त्यो भयो। अर्को कुरोमा जानुहुन्छ भनेदेखि यो देशमा 77जना सांसदले पुग्छ कि पुग्दैन, छातीमा हात राखेर भनौँ, 14जना भए पनि पुग्छ। हेर्नुहोस्, यी पातकी अपराधीहरूले चाहिँ कतिवटा चाहिँ नि तयार गरेका छन् सिट। हेर्नुहोस् त, त्यो कुरोमा आवाज कसैले निकाल्छ? निकाल्दैन तपाईँको। त्यस कारण 77जना सांसद भए पुग्छ मजाले।
त्यसपछि अर्को कुरा गर्ने हो भने यो देशको एजुकेसन सिस्टम हेर्नुहोस् त। एजुकेसन सिस्टम खत्तम छ, काम नलागिन्छ। मास्टर डिग्री गर्नुहोस्, सर्टिफिकेट ल्याएर टक्क टाङ्नुहोस् तपाईँले त्यहाँ माथि, तपाईँलाई केही पनि आउँदैन। बाहिर जानु भने बेन्च ठोक्ने काम मात्र हो, केही पनि आउँदैन। इन्जिनियर पढ्या भन्नुहुन्छ, इन्जिनियरको चाहिँ तपाईँको एउटा वेब पेज पनि बनाउन सक्दैन, त्यस्ता किसिमका इन्जिनियर छन् हेर्नुहोस्। कम्प्युटर हार्डवेयर पढाए मान्छेले कम्प्युटरको चाहिँ एउटा साधारण चिजहरू पनि पेज खोल्न जान्दैन। त्यस कारण स्किल एजुकेसन हुनुपर्छ, 108वटा स्किल भएको हुनुपर्छ। जे पनि गर्न जान्ने, वायरिङ गर्न आउँछ आउँछ, रङ लगाउन आउँछ आउँछ, ल्यापटप बनाउन आउँछ आउँछ, डेस्कटप डिजाइन गर्न आउँछ आउँछ, जे पनि जान्ने विद्यार्थी हुनु पर्यो। बोल्न जान्नु पर्यो, ठुला बडालाई रेस्पेक्ट गर्न जान्नु पर्यो, नमस्ते गर्ने, ढोग्ने, निम्रिने। पहिले पहिले गुरुकुल हुन्थ्यो नि, गुरुकुलमा चाहिँ नि उनीहरूलाई सबकन्सियस माइन्डमा प्रोग्राम गरिन्थ्यो र उनीहरू चाहिँ नि निम्रेर बोल्नलाई कसैले सिकाउनु पर्दैन थियो, आफ्नो काम आफै गर्थे। भोलिको दिनमा हाम्रो विद्यार्थी आफ्नो होमवर्क आफै गर्ने, आफ्नो सिरक आफै मिलाउने, बाबाआमाले भाँडा माझ्न लाग्छन् छोड्नुहोस् कहाँ हजुरहरूले गर्ने, म गर्छु भन्ने, टोइलेट सफा गर्ने, ओह म गर्छु कहाँ हजुरहरूले गर्ने। यस्तो विद्यार्थी विदेशतिरको जस्तो हुनु पऱ्यो नि विद्यार्थी। मैले शिक्षा मन्त्रीकै अगाडि तपाईँ बाउले जन्माएको छोरो हो भन्दा पनि एजुकेसन सिस्टम चेन्ज गर्नुहोस्, 108वटा स्किल भएको लिएर आउनुहोस् भनेर मैले भनेको छ। तपाईँहरूले युट्युबमै सुन्न सक्नुहुन्छ हेर्नुहोस्। त्यसकारण अर्को कुरो मैले लज्जास्पद कुरो म फेरि भन्छु हेर्नुहोस्, कानुन भन्ने चिज सबैलाई बराबर हुनुपर्छ हेर्नुहोस्। कसैलाई बढी कानुन लाग्ने कसैलाई कम कानुन लाग्ने हुँदैन हेर्नुहोस्। एउटा कुरो यहाँहरूले बुझ्नुभएको छ, आज 1 करोडभन्दा बढी मान्छे विदेशमा काम गर्दैछन्, जसको कारणले देश पालिएको छ। उनीहरूले भोट हाल्न नपाउने हेर्नुहोस् त, यस्ता अपराधीहरू छन्, किनभने भोट हाल्न पायो भने त उनीहरू हारिहाल्छन्। मैले निर्वाचन आयुक्त अहिलेकै हो कि योभन्दा अगाडिको चुनावको 3-4 महिना 5 महिना अगाडि चाहिँ मैले गएर म एप बनाइदिन्छु, विश्वबाट भोट हाल्न सक्ने एप 1 महिनाभित्र बनाइदिन्छु, 15 दिनमा बग टेस्ट गर्छु र चाहिँ यो विश्वभरिका मान्छेले भोट हाल्न पाउँछन् भनेर निर्वाचन आयुक्तलाई मैले चाहिँ एप्लिकेसन दिएको थिएँ हेर्नुहोस्। निर्वाचन आयुक्तले चाहिँ IT सेक्सनमा पठाइदिनु भयो। IT सेक्सनमा म गएँ, म बनाइदिन्छु यो एप भन्दाखेरि यो एप हामी बनाउन सक्छौँ सर, हामीसँग क्षमता छ, तर चेन्ज गर्नुभयो भने दोहोऱ्याएर त्यो पासवर्ड राख्न पाइँदैन। पाइन्छ? दोहोऱ्याएर त्यो पासवर्ड राख्न पाइँदैन। चुनाव चिन्ह के सधैँ त्यही एउटै हुने? चुनाव चिन्ह परिवर्तन हुनुपर्छ पर्दैन भन्नुहोस् त? प्रत्येक चुनावमा चुनाव चित्र चिन्ह परिवर्तन हुनुपर्छ, किनभने चुनाव चिन्ह मान्छेको दिमागमा सबकन्सियस माइन्डमा प्रोग्राम भएको हुन्छ। जसरी आज सनातन भनेर यहाँ दिमागमा प्रोग्राम भएको छ नि तपाईँहरूलाई, तपाईँहरू सनातन होइन, तपाईँहरू चाहिँ नि के अरे मुसलमान हो भनिदियो भने तपाईँको टाउको टिनी निनी निनी गरेर आउँछ, किनभने तपाईँको दिमागमा सबकन्सियस माइन्ड प्रोग्राम भएको छ। त्यसै गरी कसैकोमा सूर्य बस्या हुन्छ, कसैकोमा के बस्या हुन्छ, कसैकोमा के बस्या हुन्छ, त्यसको विरोध गर्ने बित्तिकै टिनी निनी निन्न चाहिँ तपाईँको चाहिँ दिमागमा चाहिँ चक्राउँछ हेर्नुहोस्। आज यो सनातन हिन्दू राष्ट्र भनेको सनातन चाहिँ सधैँ सनातन भएको, यो कसैले उपनिवेश बनाएको छैन भन्ने राम्रो टपिक्स राख्नु भएको रहेछ। यसको अभियन्ताहरूलाई पनि म एकदम धन्यवाद दिन्छु। नेपाल बचाउनु आज सबैको दायित्व हो। के गर्यो भने नेपाल बच्छ त? अब अहिले जति पनि भ्रष्टाचारीहरू हुनुहुन्छ उहाँहरूलाई कानुनको दायरामा ल्याउनलाई उहाँलाई चाहिँ नि यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर हुँदैन। अघि एकजनाले मलाई भन्नुहुन्थ्यो मृत्युदण्डको कानुन ल्याउनु पर्यो भनेर कराउनु पर्यो भनेर भन्नुहुन्थ्यो। अब तपाईँको एउटा कुखुरा चोर्ने स्याललाई नि, ए स्यालज्यू कुखुरा नचोर्नुहोस् न ल, तपाईँले बर्बाद भइरहेछौँ हामी त भनेर त्यो स्यालले मान्छ भने यो देश चलाउने मान्छे भनेको त्यही क्याटेगोरीको हुनुहुन्छ। उहाँलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर केही पनि गर्नुहुन्न। तर मृत्युदण्ड दिने कानुन भनेको हाम्रो यो सनातन हिन्दू भनौँ अथवा सनातन देशले चाहिँ नि म चाहिँ नि यसको विरोध गर्छु। मृत्युदण्ड दिने भने एकदम सानो काम हो त्यो। मृत्युदण्डभन्दा पनि ठुलो कानुन दिनु ल्याउनुपर्छ। मर्न त जसलाई पनि सजिलो हुन्छ, मर्न जो पनि मर्छ, त्यो मान्छे बाँच्नुपर्छ, त्यो मान्छेले ढुङ्गा बोक्नुपर्छ, त्यो मान्छेले आँखा दान गर्ने कानुन ल्याउनुपर्छ, त्यसको कलेजो आधी कलेजो दान गर्ने कानुन ल्याउनुपर्छ, त्यसको किडनी दुईवटा के काम फटालाई किडनी दान गर्ने कानुन ल्याउनुपर्छ, बलात्कार गर्ने छ भने त्यो नै काटिदिने कानुन ल्याउनुपर्छ, अपरेसन गरेर नचल्ने कानुन ल्याउनुपर्छ। यस्तो किसिमको कानुन ल्याउन मार्दै पैसा आनन्द भइगयो नि, मर्न त मजा आउँछ मान्छेलाई। हेर्नुहोस्, यस्तो कडा कानुन ल्याउन सक्नलाई उहाँहरूले ल्याउनुहुन्न, ढुक्क भए हुन्छ, उहाँहरूले ल्याउनुहुन्न।
त्यो ल्याउने भनेको तपाईँहरू जस्तो एकदम यङ युवाहरू आज धेरै जम्मा हुनुभएको छ। सबैले यही आवाज बोल्न सुरु गरौँ न। हामीले खालि आफ्नो कथा व्यथा सुनाउनुपट्टि नलागौँ, सबैजनाले बोलौँ। यो देशमा नभए पनि चल्ने अथवा उत्पादन नभए पनि चल्ने सामान, बाहुन बाजेले लाउने जनै, दाँत कोट्याउने सिन्का, तपाईँको गुन्द्रुक होइन, सारा जति पनि आउँछन् बाहिरबाट स्टप गरिदिउँ। स्टप गर्नलाई आवाज निकालौँ, चुनाव चिन्ह परिवर्तन गर्नलाई आवाज निकालिदिउँ। विश्वका व्यक्तिले भोट हाल्न पाउनुपर्छ भनेर कुनै चोइक्क पनि बोल्दैनन्। कुनै पार्टीका जति पनि सदस्यहरू बोले सुन्नुभएको छ तपाईँहरूले? किनभने सबैलाई मन्त्री बन्नु परेको छ, सबैलाई कुर्सी चाहिएको, सबैलाई ओहदा चाहिएको छ। हेर्नुहोस्, त्यसकारण यो देशमा अथवा यो विश्वमा यदि राष्ट्रभक्त हुनुहुन्छ भने चुनाव चिन्ह परिवर्तन गर्नको लागि र तपाईँको चाहिँ विश्वबाट भोट दिनको लागि आवाज निकालौँ। निर्वाचन आयुक्तलाई उहाँले गर्नुभयो भने ठिकै छ, सम्मान गरौँ, उहाँलाई राम्रो गरौँ। यदि गर्नु भएन भने कुकुरलाई गाली गरेको जस्तो विश्वबाट गाली गरौँ, विश्वबाट गाली गरौँ। तपाईँहरूले यस्तोसँग गाली गरौँ कि उनीहरूको परिवारलाई पनि अपच होस्, परिवारलाई नै सकाइदिन्छु भनेर गाली गरौँ, कुर्सी नै राजीनामा दिनुपर्ने गरी गाली गरौँ। तपाईँहरूले निर्वाचन आयुक्तलाई बाध्य गराइदिउँ, हामीले कुर्सीमै बस्न नसक्ने बनाइदिउँ। यसरी अरू अरू देश बनाउँछु भनेर बुद्रुक बुद्रुक उफ्रिने जति पनि अभियन्ता हुनुहुन्छ उहाँले पनि यही आवाज बोल्नु पर्यो, म एक्लो बृहस्पति झुटो। यदि हामीले विश्वबाट भोट दिने गऱ्यौँ भने नि अटोमेटिकली हामीले जित्छौँ, हामीले 2/3 बहुमत ल्याउँछौँ। बहुमत ल्याइसकेपछि हेर्नुहोस्, जति पनि यो गोठालाले गाई बेचेर बेचिँदैन नि, लिपुले, कालापानी, त्यसै गरी जति पनि सन्धिहरू, एमसिसी सबै लमोटी लगाइदिन मिल्छ। हेर्नुहोस्, अहिले त हामी निरीह छौँ, हेर्नुहोस्, केही पनि गर्न सकिँदैन, बोल्ने मात्र हो। सबै लमोटी लगाइदिन सकिन्छ। परराष्ट्र मन्त्रीले यस्तो गर्छ कि तपाईँको बाटो, ल्यान्डलक्ड कन्ट्रीलाई बाटो दिनुपर्छ, आवाज निकाल्न सक्छ। आवाज भनेको तरबारभन्दा पनि ठुलो चिज हो, आवाज भनेको हिरा पाल पार्ने चिज हो, आवाज भनेको तपाईँहरूको भुँडीभित्रको बच्चा देखाउने हो। आवाजले मान्छेलाई बेहोस बनाउन सक्छ, आवाजले चाहिँ तपाईँको हिरा पाल पार्न सक्छ भनिहालेँ, आवाजले भूत के अरे पुल भत्काउन सक्छ। त्यो आवाजले इन्डियालाई बाध्य गराउन सकिन्छ, एउटा निमुखा सानो यत्रो देशलाई बाटो दिनु पर्यो अब भनेर दिन बाध्य गराउन सक्ने मान्छे तयार गर्नु पर्यो। आज जम्मै मान्छे नै जम्मै के छ त, कोही पनि छैन। हेर्नुहोस्, मान्छे जम्मै अलिकति क्षमता भएको मान्छे सबै बाहिर जाँदैछ। हेर्नुहोस्, त्यस कारण हामीले यो आवाज निकालौँ, ट्रेनिङ दिन सुरु गरौँ। बरु निःशुल्क ट्रेनिङ दिनुपर्छ भने पनि म 2 महिना, 3 महिना, 4 महिना ट्रेनिङ दिनको लागि म रेडी छु। हेर्नुहोस्, सबकन्सियस माइन्ड प्रोग्रामिङ गरिदिएर मर्छन् बरु घुस खाँदैनन्। हेर्नुहोस्, जहिले पनि मेरो आवाज एउटै हुन्छ, मर्छन् बरु घुस खाँदैनन्, मर्छन् बरु भ्रष्टाचारीलाई छोड्दैनन्। हेर्नुहोस्, जब ट्रेनिङ प्राप्त व्यक्ति उभिन्छ नि, कसैको टोपी लगाउनु पर्दैन। सी जिनपिङले कसको टोपी लगाएको थियो? लगाएको थियो कसैको? त्यसो कसैको टोपी लगाउनु पर्दैन। हामी आफै देश बनाउन सक्छौँ, देश संसारकै धनी देश बनाउन सक्छौँ। यति युरेनियम बेचिदियो भने सबलाई 10-10 लाख तलब दिन सक्ने क्षमता हाम्रो देशमा छ। यति तपाईँको ग्यान्डोलियम, टिलियम, लिथियम आयन अलिअलि मात्र बेच्यौँ भने नि सबलाई 5 लाख 10 लाख तलब दिन सक्ने क्षमता दिएको क्षमता भएको देश छ आज हाम्रो। आज 20,000 25,000 कमाउनलाई दुबई, कतार, बहराइन दिनको 4-5वटा लास आउँछ। हेर्नुहोस्, 4-5 जनाले सुसाइड गरिरहेछन्। हामी मक्ख परेर बसिरहेछौँ। यहाँ पनि अब भनौँ न, यहाँ आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले मेरो आवाज बुझ्नुहुन्छ बुझ्नुहुन्न। यो आवाज बुझ्नुहुने विश्वभरिका जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरूले पनि सिर्फ 5वटा कुरा बोलिदिनको लागि म आह्वान गर्छु। देशमा फेरि पनि भन्छु म, मेरो एउटै कुरा हुन्छ जहिले पनि, किनभने अरू कुरा गरेर देश बन्नेवाला छैन। हेर्नुहोस्, देशमा उत्पादन हुन सक्ने अथवा नभए पनि चल्ने, Education system change, border seal. हेर्नुहोस्, आज रक्षा मन्त्रीको काम के छ ल भन्नुहोस्। ब्लु लेभल खाने, अमेरिकाको सुकुटी खाने, ओहदामा बस्ने, तलब पड्काउने, घुस खान मिल्ने ठाउँ घुस खाने, मिलिट्री देशको, यो देशको मिलिट्री भनेको टुल्स हो, टुल्स आफै चल्दैन, टुल्सलाई चलाउने भनेको रक्षा मन्त्रीले हो। आज बोर्डर मिचिराखेको छ, टुलु टुलु हेरेर बसिरहेछन्। मिलिट्रीहरूलाई त वरिपरि तपाईँको बोर्डरको वरिपरि राखिदियो हुँदैन। कसको डर उहाँलाई?
खेती गराइदिए हुँदैन उहाँहरूलाई, इन्डियासँग लडाइँ गर्ने होइन, चाइनासँग होइन, उहाँहरूलाई खेती गराइदिएर सेल्फ सस्टेनेबल पनि बनाउन सकिन्छ। देशमै उत्पादन हुने जस्तो कोटहरू, नेपाली कोट सबै कर्मचारीले लगाउनुपर्छ भनिदिन सक्नुहुन्न उहाँहरूले। गाँजैको कोट मात्र लगायो भने के हुन्छ? सबले लगायो हुँदैन, विदेशबाट आएकै लगाउनुपर्छ। मिलिट्रीलाई प्रडक्सन गराउन लगाउन सक्नुहुन्छ तपाईँहरूले। श्रीखण्डै श्रीखण्डको जङ्गल बनाउनुपर्छ कि खोलाको किनारमा जात्रा भई जात्रा डिजल प्लान्ट लगाउनुपर्छ। त्यो रक्षा मन्त्री यदि बौद्धिक हो भने उहाँले त्यो गर्न सक्नुहुन्छ। शिक्षा मन्त्री त्यो हो भने उहाँले चाहिँ नि पुरै शिक्षालाई आमूल परिवर्तन गर्न सक्नुहुन्छ। परराष्ट्र मन्त्रीको अब कुरै नगरौँ। परराष्ट्र मन्त्री अब यदि क्षमतावान हो भने उहाँले के गर्नुपर्छ त? जति पनि तपाईँको त्यो राजदूतहरूलाई ओपन कम्पिटिसन मागेर तपाईँले के गर्न सक्नुहुन्छ, कति टुरिस्ट भित्राउन सक्नुहुन्छ, के के काम गर्न सक्नुहुन्छ ल भन्नुहोस्। मैले त राजदूत भएँ भनेदेखि यसो गर्न सक्छु, उसो गर्न सक्छु, यसो गर्न सक्छु भनेर पुरा प्लानिङ योजना दिन सक्ने राजदूत छान्ने कि पैसा लिएर गर्ने। त्यसकारण प्रत्येक विधा छुट्टा छुट्टै छन्, छुट्टै ठुलै प्लानिङहरू बनाइसकेका छ, यो सबै आउँछ। त्यसकारण आज यो समय मैले धेरै लिन चाहिनँ। यहाँ वक्ताहरू एकदम प्रखर वक्ताहरू हुनुहुन्छ, मेरो त खास केही पनि होइन भन्दै म तपाईँहरूसँगबाट बिदा हुन्छु। र अन्तमा जति पनि यहाँ आउनुभएको छ र यो आवाज सुन्ने जति पनि व्यक्तिहरूले सम्झिदिनु होला, भ्रष्टाचारीहरूले ढुङ्गा बोकेको सम्झिनु होला। उठ्दा बस्दा खाँदा सुत्दा सुधार गृहमा, जेलको सट्टा सुधार गृह बन्छ। जुम्ला हुम्ला कालीकोट गोसाइकुण्ड कञ्चनजङ्घा जस्तामा 50 लाख 60 लाख गाई भैँसी कुखुरा राँगा च्याङ्रा चौरी पाल्ने र बाटो बनाउने सुरुङ खन्ने ठाउँमा त्यहाँ उहाँहरूले चाहिँ ढुङ्गा बोकेको सम्झिनु होला। देश युवाले चलाएको संसारभरिकै धनी उत्कृष्ट देशमा भएको उठ्दा बस्दा खाँदा सम्झिदिनु हुनको लागि म अनुरोध गर्दै तपाईँहरूसँगबाट बिदा भएँ।
महिला अध्यक्ष भएको राष्ट्रवादी एकता पार्टीको अध्यक्ष उमा श्रेष्ठ लिमा। र आज हामीले यो कामहरू गर्न परेको चाहिँ देशद्रोहीको विरुद्धमा, भ्रष्टाचारीको विरुद्धमा, ज्यानमाराको विरुद्धमा हो। यो यहाँ व्यक्तिहरूको नाम आउँछ, मान्छे मारेको मान्छेले देश चलाएको हुनाले जिउँदै जिउँदै हामी मर्न परेको छ। त्यसकारणले हामी अब चुप्प लागेर बस्ने हामी छैनौँ।
यहाँ त उता अगाडिपट्टि गएर भाषण गरिदिन्छु, सबै क्यामेरा।
हामी अब चुप्प लागेर बस्ने हामी छैनौँ। युवाहरू पनि जागृत हुनुभएको छ। युवाहरूलाई आज खाडी मुलुकमा पठाउने यी नेताहरूलाई तपाईँ हामीले सबैजनाले खाडी मुलुकमा पठाउने काम गरौँ र विदेशमा जानुभएका युवा दिदीबहिनी दाजुभाइहरू नेपाल फर्केर आज तपाईँ हामीहरू काँधमा जिम्मेवारी आएको छ। त्यसकारणले तपाईँहरूले रेमिटेन्स मात्रै पठाएर त उनीहरूको भाइ भतिजो ज्वाइँ छोरी नाता नातिले चयन गरेको छ। एउटा राजाले बसेर आफ्नो जिजुबाहरूले धानेको यो राष्ट्र नेपाललाई एउटा 22 24 टुक्रा टुक्रा भएका नेपालीहरूको एउटा पहिचान दिनलाई शाह वंशे राजाले 22 24 एकीकरण गरेको यो देशलाई टुक्र्याएर अब चाहिँ यिनीहरूले अझ पनि टुक्राउने यो 22 24 देश टुक्रेको देशलाई सिङ्गो बनाउनलाई कति गाह्रो भएको थियो भनेदेखि आज फेरि यिनीहरूले चाहिँ आफूले खान नपाएको भनेर खानको लागि देश र जनताको माया
के जलाइदिएन छ राम्रो राम्रो के साह्रो जलाइदिएको नि त नि मैले। राम्रो राम्रो वक्ता आउँछ भनेर लेख्थेँ ल हेर त, यस्तो अल्झाइदिएर नि जाने हो। हेर्नु, यहाँ अल्झाइदिएर हेर्नु।